घरैमा बसी बसी सेयर भर्ने हैन त? तर कसरी? आउनुहोस् यस विषयमा केही जानकारी लिऊँ। पहिले हामीले सेयर आवेदन गर्दाखेरि बैंक खाता रहेको ब्याङ्कमा गएर सार्वजनिक निष्कासन धितोपत्र खरिद तथा रकम रोक्का फारम भन्ने फारम भर्छौँ। स्वयं व्यक्ति हरेकचोटि आवेदन गर्नको लागि ब्याङ्कमा उपस्थित हुनुपर्ने अवस्था थियो भने अहिले आएर सेयर आवेदन गर्नको लागि अनलाइनबाट पनि सेयर आवेदन गर्न पाउने व्यवस्था आएको छ, जसको लागि हामीले एकचोटि आफ्नो खाता रहेको ब्याङ्कमा गएर सिआस्पा रजिस्ट्रेसन फर्म भन्ने फर्म भर्नुपर्छ, जसमा आफ्नो हितग्राही खाता नम्बर, ब्याङ्क खाता नम्बर लगायतका विवरणहरू भरिसकेपछि त्यो ब्याङ्कले हामीलाई सिआरएन नम्बर उपलब्ध गराउँछ। सिआस्पा रजिस्ट्रेसन नम्बर अर्थात् सिआरएन नम्बर जुन 8 डिजिटको हुन्छ, त्यो 8 डिजिटको सिआरएन नम्बर उपलब्ध गराइसकेपछि हामीले फेरि जुन ठाउँबाट डिम्याट खोलेका छौँ त्यो ठाउँमा अनलाइन डिम्याट पनि लिनुपर्ने हुन्छ, जुन वार्षिक 50 रुपैयाँ तिरेपछि हामीले अनलाइन डिम्याट लिन पाउँछौँ, जसको लागि हामीले mero share.cdsc.com.np meroshare.cdsc.com.np मार्फत, जसमा डिपिआइडी भन्छौँ, जहाँबाट डिम्याट खोलिएको छ त्यसको नाम हामी खोजेर लेख्छौँ। उदाहरणको लागि यहाँ मैले अनलाइन सेक्युरिटिज प्राली भनेको छु। अनि लगइन आइडी भन्छौँ, डिम्याटको अन्तिम 6वटा नम्बर, डिम्याटको अन्तिम 6वटा नम्बरलाई हामी लगइन आइडी भन्छौँ। र जुन अनलाइन डिम्याट खोल्दाखेरि प्राप्त गरेको पासवर्ड राखेर हामी लगइन गर्छौँ। यस्तो इन्टरफेस आउँछ जसमा आफ्ना डिटेलहरू पोर्टफोलियोदेखि लिएर माई आस्वा भन्छौँ। अब हामीले अनलाइन सेयर आवेदन गर्नको लागि माई आस्वा अन्तर्गतको करेन्ट इस्युमा गएर क्लिक गर्छौँ। मैले यहाँ क्लिक गरेँ, यसमा अहिले रहेका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको आइपिओ तथा एफपिओ, राइट सेयर आदिको विवरण प्राप्त भएको छ र जुन आफूलाई प्राप्त गर्न चाहेको आइपिओ भर्न चाहियो अथवा राइट सेयर भर्न चाहिएको हो त्यसमा हामी एप्लाई गर्छौँ। एप्लाई गर्दाखेरि एप्लाई गर्न चाहेको सङ्ख्या, एमाउन्ट राखेर हामी एप्लाई गर्छौँ अनि ब्याङ्कको विवरण अटोमेटिकली त्यहाँ आइसकेको हुन्छ, किनभने हामीले ब्याङ्कमा गएर सिआरएन रजिस्ट्रेसन गर्दाखेरि त्योसँग लिङ्क गराइसकेको हुन्छ र त्यो सिआरएन नम्बर हालेर हामी एप्लाई गर्छौँ। त्यो एप्लाई पश्चात हाम्रो इमेलमा एउटा कन्फर्मेसन कोड आउँछ। त्यो कोड राखिसकेर कन्फर्म गरिसकेपछि हाम्रो आवेदन सकिएको छ। त्यसको स्ट्याटस के छ, अवस्था के छ भन्नको लागि एप्लिकेसन रिपोर्ट भन्नेमा गएर चेक एप्लिकेसन स्ट्याटसमा गर्दाखेरि यो स्ट्याटसमा भेरिफाइड अनि रिमार्क्समा एमाउन्ट ब्लक्ड यो कुरा देखाएपछि हाम्रो एमाउन्ट ब्लक भएको छ। हामीले आवेदन सफलतापूर्वक सम्पन्न गरेका छौँ।